विवाह भइसकेको 4 वर्षसम्म घर परिवार अनि श्रीमानको व्यवहारले गर्दा साह्रै दुखिरहेको मन अनि रोइरहेको आँखा, साथमा दुनियाँसँगको देखावटी हाँसो, यसरी बितिरहेका थिए दिनहरू। सधैँ झैँ त्यो दिन पनि दिनभर घरको काम गरेर साँझ आफ्नो कोठाको पलाङमा पल्टिरहेको शरीरसँगै मनमा भविष्यको चिन्ता, घर परिवारबाट गरिएको व्यवहारहरू सम्झिँदै आँखाभरि आँसु अनि मन भुलाउनको लागि धेरै समयपछि फेसबुक खोल्न मन लाग्यो र खोलेँ। एउटा म्यासेज रिक्वेस्ट आएको थियो। म्यासेजमा फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भएन, तिम्रा पोस्टहरू साह्रै मनपर्छ मलाई, प्लिज एक्सेप्ट गर है। अनि मैले त्यो रिक्वेस्ट एक्सेप्ट गरेँ अनि ऊ पनि अनलाइनमै रहेछ अनि म्यासेज गर्यो, धन्यवाद साथी बनाएकोमा। परिचय हुँदै गयो अनि त्यो दिन बित्यो। अर्को दिन पनि उसले म्यासेज गर्यो अनि अर्को दिन पनि कुराहरू भए अनि 6-7 दिनपछि हाम्रो घर परिवार सम्बन्धी कुरा भयो। ऊ पनि आफ्नो परिवारको सपना पुरा गर्न परदेशिएको मान्छे अनि सुख दुःखको कुराहरू भयो। ऊ र म एकअर्काको नजिकको साथी बन्यौँ अनि इमोमा पनि एड भयौँ। उसको नाम थियो अभिषेक अनि उसले मलाई सुस्मी भन्थ्यो, म उसलाई अभि भन्थेँ। दिनहरू बित्दै गए। आखिर सम्बन्ध साथीको थियो, तर म उसँग बोल्दा धेरै खुसी हुन्थेँ, सारा दुःख पीडाहरू बिर्सन्थेँ। हाम्रो सम्बन्ध यहाँसम्म पुग्यो कि ऊ अनलाइन नहुँदा मलाई छटपटी हुने अनि म अनलाइन नहुँदा उसलाई छटपटी हुने। फेरि उसको र मेरो धेरै कुराहरू मिल्थ्यो। उसले एक दिन भन्यो, म तिमीलाई एउटा निकनेम दिन्छु है। अनि मैले पनि हुन्छ भने। उसले अब म तिमीलाई सधैँ दाउरी भन्छु है। मलाई पनि राम्रो लाग्यो। उसले फेरि भन्यो, तिमी पनि मलाई केही निकनेम देऊ न। अनि मैले न उसलाई देखेको न त चिनेको, त्यही पनि फोटो देखेको थिएँ अनि उसको कपाल क्या राम्रो थियो। अनि मैले उसलाई त्यसो भए म हजुरलाई जगल्टे भन्छु भने। उसले भन्यो, मलाई राम्रो लाग्यो, हुन्छ भन। यसरी हामी बीच हर दुःख सुख साटासाट हुन थाल्यो। दिनभर काम गर्दा थकाइ लागेको शरीर अनि घर परिवारको त्यो घिनलाग्दो व्यवहारले जति नै मन दुखे पनि साँझ उसँग बोल्दा मन हलुको हुन्थ्यो। एक दिनको कुरा हो, म एकदमै बिरामी भएर बेडबाट उठ्न नसक्ने भएर सुतेको थिएँ। घर परिवारमा कसैले पनि तिमीलाई के भयो भनेर एकचोटि पनि सोध्नु भएन। पछि बुवाले के भयो सुस्मी भन्दै अस्पताल लिएर जानुभयो। अनलाइन पनि जान सकेको थिएन। उता अभिले धेरै म्यासेजहरू गरेको रहेछ। उसले एकहोरो के भयो सुस्मी, किन अनलाइन नआएको, किन यति छिटै बिर्स्यौ, किन टाढा हुन लागेको, मैले के गल्ती गरेँ, प्लिज एउटा रिप्लाई त गर भन्दै धेरै कुराहरू लेखेको रहेछ। म बिरामी भएर 4-5 दिन अनलाइन जान सकिनँ। मोबाइलमा पनि धेरै फोन गरेको रहेछ। हस्पिटलमा गएपछि डाक्टरले चेक गरेर कमजोरी रहेछौ अनि टेन्सन धेरै लिँदो रहेछौ भनेर औषधि लेखेर पठाइदिए। घरमा आइसकेपछि काम गर्न गाह्रो भयो भन्दै सासु आमाको कचकच, बिरामी छु झन् टेन्सन भयो। अनि केही दिन घरमा बसेपछि अनलाइन गएर अभिलाई म्यासेज गरेँ, सरी म बिरामी भएर अनलाइन आउन पाएको थिइनँ भनेर भने। त्यो भन्दा बित्तिकै उसले नम्बरमा कल गर्यो अनि कुरा गर्दा सबै कुरा बताएँ अनि टेन्सन नगर भन्दै सम्झाउन अनि रुन लाग्यो। पछि बिरामी भएर सुत्दा सासु आमाको व्यवहारले म घरमा बस्न मन लागेन अनि माइत गएँ। उता पनि उस्तै हो, यदि घर परिवारको प्यारो भए पो माइतीको पनि प्यारो बन्न सकिन्छ। अलि दिनपछि म ठिक भएँ। उता जाने बेला सासु आमाले भन्नुभयो, माइत के गर्ने हिँडिन् मैया? मैले भने, हजुर सधैँ यस्तै पक्कैरहनुहुन्न, घरमा अरू छोरा बुहारी कोही छैन, कमसेकम बिरामी हुँदा पानी लिन बुहारी भन्ने बाटो त राख्नु हजुरले। हजुरले राम्रो गरेको भए बिरामी मान्छे माइतमा जान मलाई रहर छ र। अनि केही बोल्नु भएन। म ढोक गरेर घरबाट निस्केँ। अनि केही बेरपछि गाडी आयो, गाडी चढेँ। करिब 3 घन्टाको यात्रापछि म माइत पुगेँ अनि सबै कुरा भयो। अभिसँग पनि उता गएपछि कुरा हुन लाग्यो। धेरै सम्झाउँथ्यो उसले मलाई अनि भन्थ्यो, म त मलाई बिर्स्यो होला भनेको धन्न बिर्सेको रहेनछौ है। अनि म भन्थेँ, बिर्सन पनि सक्छु, हुन त अर्काको बुढीको के भर, उसले भन्थ्यो। यस्तै धेरै हाँसी मजाकहरू हुन्थ्यो। यसरी म गएको पनि 9-10 दिन बित्यो अनि ठिक पनि भएँ। अनि घरबाट फोन आयो, सासु आमा बिरामी हुनुहुन्छ, घर आउनु पर्यो भनेर। उहाँले मलाई जस्तो व्यवहार गरे पनि घरमा आमा बिरामी हुनुहुन्छ भन्ने कुराले मलाई साह्रै दुःख लागेको थियो। अर्को दिन म तुरुन्तै घर आएँ। घरमा अरू सदस्य नभएको कारण म घर आउँदा घरमा सबै सामानहरू लथालिङ्ग थियो। आमा बिस्तरामा, बुबाले पकाउने खुवाउने यो देख्दा साह्रै नराम्रो लाग्यो। म आएँ अनि पहिले अस्पताल लैजानु भएको रहेछ, औषधि चलि नै रहेको रहेछ।
अनि म आमालाई खाना खुवाउने, औषधि खुवाउने साथै घरको काम, फेरि बिजी नै भएँ। उता अभिलाई पनि भनेको थिएँ आमा बिरामी हुनुहुन्छ रे, घर जाँदैछु भनेर। उसले पनि उहाँले जस्तो गरे पनि तिमीले आफ्नो धर्म छाड्नुहुन्न, जाऊ भनेर भनिरहेको थियो। घर आएको 2 दिनपछि अनलाइन गएको थिएँ। अभिको म्यासेज आएको थियो फेसबुक इमोमा, आमालाई कस्तो छ, कहाँ छौ, किन अनलाइन आएको छैनौ भन्दै। उता श्रीमानले पनि फोन गरेर घरमा आमा बिरामी, तिमी गइसकेको रहेछौ घर, खुसी लाग्यो सुस्मी, तिमीलाई जसले नराम्रो व्यवहार गर्छ उसलाई तिमी झन् राम्रो व्यवहार गर्छौ, आमाको ख्याल गर है अनि आफ्नो पनि ख्याल गर भन्दै हुनुहुन्थ्यो। केही समयपछि आमालाई फेरि हस्पिटल लैजानु पर्ने भयो अनि मैले लिएर गएँ। अनि केही दिनपछि निको भयो। मलाई पनि अलि सहज भयो। आमाले भान्सामा खाना बनाए पनि म बाहिरको काम गर्थेँ। पछि आमाको व्यवहारमा एकाएक गरी परिवर्तन देखिन थाल्यो। सायद बिरामी हुँदा धेरै ख्याल मैले गरेँ, त्यही भएर पनि होला। दिनभर बिजी हुन्थेँ। साँझ चाहिँ अभिसँग कुरा हुन्थ्यो। बिचमा म अलि बिजी भएर खासै कुरा हुन पाएको थिएन। अभिसँग दुःख सुखको कुरा हुन्थ्यो। 2 दिन अभि अनलाइन आएन। मेरो मन साह्रै अत्तालियो, के भयो होला, किन अनलाइन नआएको होला भनेर। नम्बरमा फोन पनि लाग्दैन, अनलाइन पनि छैन। सोचेँ म अनलाइन नहुँदा पनि अभिलाई यस्तै हुन्छ होला। अनि एक दिन राति 2 बजे नम्बरमा अभिको फोन आयो। फोन उठाएँ। अभिले रुँदै भन्यो, दाउरी भोलि नेपाल आउँदैछु। ऊ विदेश गएको 15-16 महिना भएको थियो अरे, अनि एक्कासी किन आउन लाग्यो होला, के भयो भन्दा एकहोरो रोइरह्यो। मैले धेरैचोटि सोधेँ, जगल्टे के भयो, किन रोएको, केही त भन्नु। ऊ केही बोल्न सकेन। मलाई पनि थाहा भएन ऊ किन रोइरहेको छ। अभिले भन्यो, घरमा बुबा भेट्नु भएछ। मलाई पनि साह्रै नराम्रो लाग्यो। बुबा आमाको सपना पुरा गर्न सानै उमेरमा परदेशिएको अभिको बुबालाई दैवले प्यारो बनायो। ऊ अर्को दिन नेपाल आयो। काठमाडौँ आएर फोन गर्यो, म काठमाडौँ आएँ भनेर। अनि ऊ नाइट बसमा घर आयो। घर उसको बागलुङ अनि बुटोलबाट बुर्तिबाङको बसमा ऊ घर पुग्यो। मन साह्रै दुखिरहेको थियो। बिचरा अभि आर्थिक स्थिति कमजोर भएकै कारण पढ्न पनि नपाएको र विदेशतिर लागेको आज दैवले बुबालाई नै खोस्यो। ऊ करिब साँझ 5 बजे घर पुगेको रहेछ। मैले फोन गर्दा भर्खरै घर आएँ भन्ने म्यासेज गर्यो अनि बुवाको काजकिरियातिर लाग्यो। 13 दिनसम्म हाम्रो कुरा भएन। त्यो समयमा अभिको धेरै टेन्सन लाग्थ्यो अनि छटपटी हुन्थ्यो। घरि उसको फोटो हेर्ने, घरि पुराना म्यासेजहरू हेर्ने गरेर 13 दिन पनि 13 महिना जस्तो लाग्थ्यो। काज क्रियाबाट उम्किसकेपछि म आफै फोन गर्ने गर्थेँ। ऊ धेरै पीडामा थियो, घरिघरि रुन्थ्यो अनि म सम्झाउँथेँ। दिनहरू बित्दै गए। म पनि घरमै बिजी हुन्थेँ। अलि दिनपछि हाम्रो पहिला जस्तै कुरा हुन थाल्यो अनि सासु आमाले पनि मलाई पहिलाभन्दा राम्रो व्यवहार गर्न लाग्नुभयो अनि श्रीमानसँग पनि राम्रो कुरा हुन थाल्यो। सायद मैले आमा बिरामी हुँदा धेरै ख्याल गरेको हुनाले यस्तो परिवर्तन सबैमा देखिन थाल्यो। मेरो पढाइ बीचमा रोकिएको थियो। घर परिवारबाट फेरि पढ भन्नुभयो। साह्रै खुसी लाग्यो फेरि पढ्न पाउँदा। अनि लगत्तै म कलेज भर्ना पनि भएँ। बिहान घरको काम अनि खाना बनाएर खाएर कलेज जान्थेँ अनि 2 बजे आएर चिया नास्ता बनाउने, घराइसी काम, यसरी नै दिनहरू बित्दै गए। अभिले पनि मेरो पढाइमा धेरै फोकस गर्थ्यो। धेरै अनलाइन बसे भने अब त पढ एकछिन भन्थ्यो अनि श्रीमानले पनि राम्रोसँग टाइम म्यानेज गरेर पढ भन्नुहुन्थ्यो। म यो समयमा धेरै खुसी थिएँ। घर परिवारबाट पनि राम्रो व्यवहार अनि श्रीमानबाट पनि, साथै अभि जस्तो साथी। अनि अभि 1 महिनाको छुट्टी लिएर आएको रहेछ। उसको फेरि विदेश जाने टाइम हुन लाग्यो अनि उसले भन्यो, म जाने टाइम पनि हुन लाग्यो, गुल्मीको साथीको थोरै सामान ल्याइदिनु पर्ने भयो, भोलि गुल्मी आउँदैछु, तिमी मसँग जसरी भए पनि भेटला दाउरी भन्दै थियो। अभिले मलाई भेटौँ भनेर साह्रै जिद्दी गरिरहेको थियो। म भने सोचिरहेको थिएँ, एउटी बुहारी मान्छे फेसबुकबाट भेटेको साथीलाई भेट्न गएको थाहा भयो भने घर परिवार गाउँ समाजले के भन्ला। अनि अभिलाई भने, मेरो इक्जाम नजिकिँदैछ, म भेट्न आउन सक्दिनँ। उसले भन्यो, ओके, राम्रोसँग इक्जाम देऊ अनि पछि भेटौँला। म भने धेरै सोचाइमा परेँ। दिनहरू बित्दै गए। अचानक अभिले मलाई सोध्यो, ओइ दाउरी, तेरो बिहेभन्दा अगाडिको लाइफमा कोही थियो कि नै? मलाई अचम्म लाग्यो, किन एक्कासी यस्तो प्रश्न गर्यो होला। अनि मैले झुट बोल्न सकिनँ, किनकि मैले अभिसँग आजसम्म झुट बोलेको थिइनँ। अनि भने, थियो एउटा रङ नम्बरवाला। ऊ हाँसिरह्यो।
अनि मैले सोधेँ, तपाईँको लाइफमा कोही थियो पहिला? उसले भन्यो, थिए एउटी, अहिले छैन, छोडेर गइसकी। अनि यो कुरामा मैले खासै चासो देखाइनँ अनि आफ्नै कुराहरू भयो। मेरो इक्जाम पनि सुरु भयो। उसले धेरै गाली गर्थ्यो मलाई, राम्रोसँग पढ, रिजल्ट नराम्रो आयो भने पिटाइ खालिस् तैँले। अनि म पनि भन्थेँ, म भेट भए पो पिटाइ खाने। अनि उसले भन्यो, एक दिन त पक्कै भेट्लिस् नि है मसँग। म खोइ हेरौँ भन्थेँ। मेरो इक्जाम पनि सकियो। इक्जामको बेला खासै कुरा भएन हाम्रो। अनि फेरि भन्यो, अब त इक्जाम सकियो, एकचोटि त भेट, बरु टाढैबाट हेर्छु। म हाँसिरहन्थेँ। एक दिनको कुरा हो, मेरो आँखामा एक्कासी समस्या देखियो र मलाई वामी जानुपर्ने भयो। मैले अभिलाई भने, मेरो आँखामा समस्या आयो, चस्मा पनि फुटेको छ, बनाउनु पर्ने छ, म वामी जाँदैछु। बागलुङदेखि वामी आउन मात्र 1 घन्टा लाग्थ्यो गाडीमा। अनि अभिले भन्यो, त वामी आउने भए म त्यहीँ आउँछु, भन् कहाँ आउँ? मेरो शरीर काम्न थाल्यो, नचिनेको मान्छेसँग कसरी भेट हुने? हुन्छ, म पछि कुरा गर्छु भनेर मैले फोन काटेँ। अनि बहिनीलाई भने, अभिले मरिहत्ते गरेको छ, भेटौँ भनेर के गर्ने होला? उसले भने, त यहाँ आइज अनि कुरा गरौँला। वामी जाने बाटो मेरो माइततिरबाट थियो। अनि म अर्को दिन घरबाट वामीको गाडीमा चढेँ। बहिनीलाई त चोकमा आइज भने अनि बहिनी चोकमा आई र कुरा गर्दै गयो। अभिसँग भेट हुने कुरा पक्का भयो। अभिलाई फोन गरेर म वामी आइपुग्न 2 घन्टा छ, तपाईँ हिँड्नु घरबाट, यसै भने। ऊ त पहिल्यै गएर आँखा हस्पिटलमा बसिरहेको छु भन्यो। हामी बीच बाटोमा पुगेका थियौँ। बहिनीको मोबाइलमा फोन आयो। उसको साथीले गरेकी रहेछिन्। अनि कहाँ छौ भनिन्। बहिनीले भनिन्, म दिदीलाई सन्चो नभएर वामी जाँदैछु, अनि तिमी कहाँ हो भन्दा उनले म पनि वामी जाँदै हो भनिन्। फेरि उनले भनिन्, म स्कुटीमा एक्लै आउँदैछु, तिमीहरूको गाडीको पछाडि पछाडि छु, गाडी रोक्न भन, दिदी गाडीमा जानुहुन्छ, तिमी र म सँगै जाउँला। गाडी एकदमै प्याक थियो। म त घरबाटै सिटमा बसेर गएको, तर बहिनी बिचरा उभिएर गएकी थिए अनि गर्मी उस्तै। मैले भने, हुन्छ त स्कुटीमा आइज, साथीसँग म गाडीमा जान्छु। बहिनीले पनि हुन्छ, लास्टै गर्मी भयो भनी र गाडी रोकेर साथीसँग पछाडि स्कुटीमा आउँदै थिए। सायद त्यो दिन मेरो बहिनीको भाग्य बलियो थियो होला र बिचमै ओर्ली। केही बेरको यात्रापछि हामी चढेको गाडी एक्सिडेन्टमा पर्यो। मेरो लागि यो दिन भुल्न नसक्ने कालो दिन बनेको थियो। सायद धेरै प्यासेन्जर भएर हो कि के भएर गाडी तल खोलामा खस्यो। म बेहोस थिएँ, केही पनि थाहा पाइनँ। पछाडि बहिनीले गाडी खसेको देखेर त्यहीँ चिच्याएर रुने गर्न थालेकी रहेछ। पछि के भयो केही थाहा भएन। त्यो एक्सिडेन्टमा मृत्यु कसैको भएन, सबै घाइते भएका रहेछन्। उता अभिले वेट गरिरहेको, मेरोमा फोन आयो अभिको। बहिनीले उठाएर भनेछिन्, दाई तपाईँ आउनुहोस् न छिटो, दिदीहरू चढेको गाडी एक्सिडेन्टमा पर्यो। यो सुन्ने बित्तिकै अभि त्यहीँ चिच्याउने रुने गर्न लागेछ। अनि वामीबाट पुलिसको गाडी घटनास्थलतिर जाँदै रहेछ। अभिले पुलिसको गाडी रोकेर त्यसैमा आएछ अनि सामान्य घाइतेहरूलाई वामीकै अस्पतालमा र गम्भीर घाइतेहरूलाई गुल्मी अस्पताल तमघास पठाएछन्। अनि मलाई टाउकोमा चोट लागेको रहेछ अनि हात पनि भाँचिएको। बाबा मम्मी सबैजना मसँगै तमघास गएछन्। तमघास गएर उपचारपछि मेरो बल्ल होस खुल्यो। अनि बहिनीले अभिलाई दाई तपाईँलाई अप्ठ्यारो पर्छ, घर जानुहोस् भनेर बिन्ती गरिछे। तर अभि यस्तो अवस्थामा कसरी घर जाने, म घर फोन गरेर म आज गुल्मी साथीकोमा बस्छु भनेको छु, म पनि सँगै जान्छु भनेछ। बहिनीले तपाईँलाई दिदीको कसम छ दाई, तपाईँ सँगै जाँदा दिदीलाई अप्ठ्यारो पर्छ, बाबा मम्मीको को तपाईँ भन्दा के भन्नुहुन्छ भनेर घर पठाइछे। अभि घर गएछ अनि म अस्पतालमा अलि दिन बस्नुपर्ने भयो। यता घरबाट पनि बुबा आमा पनि भेट्न जानुभएको थियो। साह्रै खुसी लाग्यो। पहिला पहिला जस्तो व्यवहार गरे पनि आखिर माया त लाग्दो रहेछ भन्ने लाग्यो। समय बित्दै गयो अनि टाउकोमा चोट लागेको कारण धेरै लामो समयसम्म बोलिरहन अलि गाह्रो हुन्थ्यो। अभिसँग पनि धेरै लामो कुरा हुँदैनथ्यो। अनि 15 दिनपछि बल्ल अस्पतालले डिस्चार्ज गरिदियो। अनि बाबाले मलाई माइतीमै लिएर आउनुभयो। घरको बुवा पनि उहीँ जानुभएको थियो। म आइसकेपछि अनि बाबाले छोरीलाई अलि दिन रेस्ट गर्नुपर्ने हुन्छ, बुहारी मान्छे घरमा अलि गाह्रो हुन्छ, यहीँ बस्छिन् भन्नुभयो। अनि बुबाले घरमै गएर रेस्ट गर्छिन् भन्दै हुनुहुन्थ्यो। पछि बाबा र बुवाले के के कुरा गर्नुभयो र म माइतमै बस्ने भएँ। उता बस्दा पनि मनमा यही कुरा खेलिरह्यो। अभिले त बरु मलाई देख्यो, मैले उसलाई देख्न पाइनँ, ऊ कस्तो होला। अभिसँग पहिला पहिला जस्तो गरी कुरा हुन थाल्यो।
उसले भन्यो, दाउरी आज मैले गर्दा यो सब भएको, म कति दुःख दिन्छु है तँलाई, मलाई माफ गरिदे है। अनि मैले भने, हेर जगल्टे, मलाई उल्टै यस्तो कुरा गरेर टेन्सन नदे है, बरु म मरेको भए तैँले यस्तो भनेको सुन्न पर्थेन, मात्र के भनेको थिएँ। ऊ रुन लाग्यो, दाउरी पहिला बरु तँलाई देखेको थिइनँ, अहिले तँलाई त्यो अवस्थामा देखेपछि मलाई कस्तो भयो होला भन् त, किन मर्ने कुरा गर्छेस्? उसलाई मर्ने कुरा कहिले मन पर्थेन। मैले मरेको भए हुन्थ्यो म भन्दा ऊ साह्रै नराम्रोसँग रोयो। मलाई पनि नराम्रो लाग्यो अनि भने, प्लिज नरुनुहोस् न, अब म कहिले पनि मर्ने कुरा गर्दिनँ, कसम। यसरी दिनहरू बित्दै गए। यता मेरो कलेज पनि छुटिरहेको थियो। साथीहरूले फोन गर्थे। एक महिना जति म उता बसेर घर जान्छु भने, म मेरो पढाइ छुट्यो भने अनि मम्मी बाबाले पनि हुन्छ भन्नुभयो। अनि म घर आएँ। घर आइसकेपछि सबैजना भेट्न आउँथे, साथीहरू, इष्टमित्रहरू, अनि खुसी लाग्थ्यो मलाई पनि। म कलेज जान लागेँ। सँगै दिनहरू बित्दै गए। अभिले एक दिन भन्यो, म अब विदेश जान्न। मैले भने, किन नजाने विदेश? कमाउने दिन उमेर यही हो, आफ्नो देशमा रोजगारी छैन, यहीँ बसेर के गर्नुहुन्छ? अभिले निकै जिद्दी गरिरह्यो, दाउरी म विदेश जान्न, त किन कुरा बुझ्दिनस्? मैले उसलाई तपाईँ विदेश जानै पर्छ भनिरहेको थिएँ। अनि उसले भन्यो, तँलाई के थाहा विदेशमा कति दुःख थियो, 12 घन्टा ड्युटी गर्नु पर्थ्यो, खाने सुत्ने समयको टुङ्गो थिएन, तर पनि बाबाको सपना पुरा गर्छु भनेर 15-16 महिना त बसेँ, बाबा पनि गुमाएँ र त्यो खाडीमा जान पनि चाहन्न, तँसँग मिठो बोल्थेँ, खाना खाएँ भन्थेँ, म सधैँ ड्युटीमै हुन्थेँ, काम सजिलो छ भन्थेँ, तेरो मन नदुखोस् भनेर। मैले फेरि भने, अहिले केही दुःख गरेर पछि तपाईँको लाइफमा सुख आउँछ भने दुःख पनि गर्नुपर्छ। अनि ऊ अलि चर्को स्वरमा भन्यो, होइन त किन कुरा बुझ्दिनस्, मेरो विदेशबाट लास आएको हेर्न चाहन्छेस्? मैले आफ्नो खुसी गर्नुहोस् भनेर चुप रहेँ। फेरि भन्यो, यति बोलिरहने मान्छे फेरि किन चुप भइस्, बोल। अनि म भन्थेँ, केही होइन, आफै भन्नुहोस्। उसले फेरि भन्यो, त रिसाएको मसँग? अनि मैले भने, किन रिसाउने हो र तपाईँसँग म? मर्ने कुरा गर्दा तपाईँलाई नराम्रो लाग्ने, आफूले लास हेर्न मन छ कि क्या हो भन्ने भन्नुभएको होइन? फेरि भन्यो, नरिसान के, थाहा छ त रिसाउँदा टेन्सन गर्दा दिमागमा असर पर्छ। ऊ विदेश नजाने पक्का भयो। दिनहरू बित्दै गए। म पनि यतै घरतिरै आफ्नै पढाइमा बिजी भएँ। अनि उसले अलि महिनापछि फेरि भन्यो, यहाँ बसेर भएन दाउरी, इन्डियाबाट अङ्कलले बोलाउनु भएको छ, उतै जान्छु। मैले पनि हुन्छ जानुस् भने। अनि अभि इन्डिया जाने पक्का भयो। उसले फेरि भन्यो, दाउरी अब म इन्डिया जान्छु, सायद अर्को सालतिर आउँछु, मलाई नबिर्सेस् है। म भन्थेँ, तपाईँले मेरो जिन्दगीलाई बचाएको मान्छे कसरी बिर्सन सकौँला र? अनि उसले, अहिले त भेट हुन पाइएन, म इन्डियाबाट आएपछि जसरी पनि भेट हुनुपर्छ। म पनि हुन्छ भने। अनि अभि उता जाने भनेपछि साह्रै नराम्रो लाग्यो। उसले त बरु मलाई देख्यो नि, मैले उसलाई देख्न पनि पाइनँ, अब भेट हुने हो कि नै? अनि अभिको जाने दिन आयो। रुँदै रुँदै इन्डिया गयो। मलाई पनि साह्रै नराम्रोसँग आँसु आयो। अनि उसले सम्झाउँदै थियो, घर परिवारको ख्याल गरिस्, आफ्नो पढाइमा ध्यान दिनु, धेरै टेन्सन नगर्नु, म छिट्टै आउँछु। मलाई सम्झाउँदै सम्झाउँदै अभि इन्डियातिर लाग्यो। दिनहरू बित्दै गए। ऊ इन्डिया पुगेर ड्युटी जोइन पनि गर्यो। म पनि पढाइ सँगसँगै घर आएपछि काममा नै बिजी भएँ। यता घर परिवारबाट पनि राम्रो व्यवहार अनि श्रीमानबाट पनि प्रशस्त माया, कलेजका प्यारा साथीहरू, साथै अभि जस्तो सच्चा मित्र, वाह, जिन्दगी आफैमा प्यारो लाग्न थालेको थियो। घर परिवारसँगै अभिको साथले पढाइमा पनि राम्रो हुँदै गएको थियो। अभिसँग दिनमा कुरा हुँदैनथ्यो, ऊ ड्युटीमा हुन्थ्यो। म कलेजमा साँझ खाना खाएर कोठामा गइसकेपछि मात्र अभिसँग कुरा हुन्थ्यो। समय बित्दै गयो। मलाई अभिले फेरि भन्यो, पहिला तेरो लाइफमा भएको मान्छेलाई कतै देखेको थिइस् दाउरी? उसले यस्तो प्रश्न पहिला पनि गरेको थियो। मैले खासै चासो देखाएको थिइनँ। लाग्यो अभिले बारम्बार किन यस्तो गर्छ। म भन्थेँ, प्लिज पहिलाको कुरा नसम्झाउनुहोस्। मैले भनिसके त एउटा थियो रङ नम्बरवाला, त्यति बेला मैले फेसबुक इमो पनि चलाउँथिनँ, मैले कहाँबाट देख्नु, तर ऊ बागलुङकै थियो भने। अनि उसले यो कुरामा धेरै चासो लिएर कुरा गर्न लाग्यो। मलाई शङ्का लाग्न थाल्यो, कतै पहिलाको रङ नम्बरवाला अभिकै आफन्त साथी त होइन। मैले त उसलाई देखेको पनि थिएन। उसले आफै भन्यो, पहिला मेरो लाइफमा भएको केटी पनि गुल्मीकै हो नि। यो कुराले म धेरै सोचाइमा परेँ, को होला गुल्मीको केटी भनेर। अनि दिनहरू बित्दै गए। हाम्रो कुराकानी पनि निरन्तर रूपमा अगाडि बढिरहेको थियो। अभि इन्डिया गएको पनि 7 महिना भइसकेछ।
अनि अभि बाबाको वर्ष दिनको तिथि गर्नको लागि नेपाल आउनुपर्ने भयो। उसको अरू दाई भाइ थिएन, ऊ एक्लो छोरो अनि दिदीहरू मात्र हुनुहुन्थ्यो। अभिले भन्यो, 15 दिनको छुट्टी लिएर म नेपाल आउँदैछु। खुसी लाग्यो। अभि नेपाल आयो। नेपाल आएर बाबाको तिथि पनि गरेर अब जाने बेला हुन लागिसकेछ। जम्मा 15 दिनको छुट्टी। उसले भन्यो, तेरो लागि एउटा सरप्राइज छ दाउरी। के होला त्यो सरप्राइज? म आतुर थिएँ। अनि उसले भन्यो, म इन्द्रगौडा आउँदैछु, मेरो माइत इन्द्रगौडा। अनि उसले भन्यो, त पनि आइज। म पनि उता नगएको धेरै समय भएको थियो। अनि घरमा म माइत जान्छु भनेको पनि हुन्छ, जाऊ, नगएको धेरै भयो, पढाइ पनि बिग्रन्छ, छिटो आऊ है भनेर भन्नुभयो। घरबाट पनि माइत जान मन लागेको भए जाऊ, छिटो आउनु भन्नुभयो। साह्रै खुसी लाग्यो र म भोलि जस्तो माइत जाने भएँ। म भोलिको प्रतीक्षामा थिएँ। त्यो रात कहिले बित्ला र भोलि आउला जस्तो लागेको थियो। अबेरसम्म निन्द्रा लागेको थिएन अनि कति बेला निदाएछु। 5 बजे अभिले फोन गर्यो, ओइ दाउरी उठिस् कि नै? म जरफराउँदै उठेँ। म त आज माइत जाने दिन उठेर छिटो छिटो घरको काम सकाएर आफू माइत जानको लागि रेडी हुन थालेँ। कुन ड्रेस लगाउँदा राम्रो होला यस्तो कुराहरू मनमा आइरहेको थियो। अनि 8 बजेको गाडीमा चढेँ। अभि बाइकमा आउने मान्छे पनि 7 बजे जो घरबाट हिँडेछ। 9 बजे अभि इन्द्रे गौडा आइसकेको थियो। म 8 बजे गाडी चढेको 3 घन्टामा मात्र इन्द्रे गौडा पुगिन्थ्यो। अभि 9 बजे आएर बसिसकेछ अनि मलाई डर लागिरहेको थियो। उसलाई भेटेर कसरी बोल्ने होला, के भन्ने होला, ऊ कस्तो होला। उसले फोन गर्यो, तल्लाफाँट आउँछु, त्यहीँ ओर्ली है। अनि मैले हुन्छ भने। म तल्लाफाँट पुग्दा त्यहाँ एउटा मान्छे बेन्चमा बसिराखेको थियो। त्यो मान्छे अभि नै थियो। म गाडीको झ्यालबाट हेरिरहेको थिएँ अनि म तल्लाफाँट ओर्लिएँ। अभिले मलाई पनि देख्यो अनि ऊ हाँसिरहेको थियो। अलि पर डाँडोमा गएर बस्यौँ। ऊ रुँदै कुरा गर्न लाग्यो अनि मैले पनि आँसु रोक्न सकिनँ। एकहोरो आँसु झऱ्यो कि आफ्नै मान्छे हो जसरी। आधा घन्टापछि ल अब जाउँ भनेको उसले भन्यो, आजसम्म तिमीलाई यो कुरा लुकाएँ, अब लुकाउन सक्दिनँ सुस्मी। पहिला तिम्रो लाइफमा भएको मान्छे मै हुँ, मलाई विश्वास नै लागेन। उसले भन्यो, तिम्रो फुपूको छोरा र मैले सँगै काम गरेको विदेशमा, उसले सबै कुरा बताए तिम्रो बारेमा अनि मैले तिमीलाई फेसबुकमा एड गरेको। यो सुन्ने बित्तिकै मैले अभिलाई झम्टेर रुन लागेँ। एक एक गरी पहिलाको कुराहरू याद आउन लाग्यो। मेरो खुसीको आँसु कति झऱ्यो सीमा भएन। अनि एकछिनपछि मैले घर जाउँ भने अनि हामी सँगै इन्द्रे गौडासम्म गइयो। अभि मेरो जिन्दगीको पहिलो माया। मैले सोचेँ अब म अभिसँग रिलेसनमा बस्दा हामी दुवैलाई अप्ठ्यारो पर्न सक्छ, किनकि म विवाहित नारी थिएँ। अभि र म सँगसँगै इन्द्रे गौडासम्म गयौँ। अनि म घर अगाडि चोकमा पुगेपछि म गएँ भन्ने इसारा गर्दै हात हल्लाएँ अनि उसले पनि हात हल्लाइराखेको थियो। म माइत पुगेपछि मम्मीले भन्नुभयो, नानु आज गाडी लेट आयो। अनि मैले पनि आज अलि लेट गर्यो भने। खाना खाएर बसिरहेको थिएँ। 2 बजे बहिनी कलेजबाट आइन् अनि दुई बहिनी बसेर कुरा गर्न लाग्यो। बुनुले भने, त्यसो भए भुपू भिनाजुसँग भेट भयो। म हाँसिरहेँ। उता घरबाट फोन आयो, कति बेला पुग्यौ, फोन पनि गरिनौ भन्दै। अनि मैले भने, बाटोमा गाडी बिग्रेर अघि 1 बजेतिर आएँ। यति भनेर फोन काटेँ। अनि अभिले फोन गर्यो, म भर्खर आएँ। अभिसँग एकछिन फोनमा कुरा भयो अनि म साँझ बोलाउँला भनेर बहिनीसँग खाना बनाउँदै सबै कुरा गर्न लागेँ। म आफूलाई अझै विश्वास नै लागेको थिएन, अभि पहिला लाइफमा भएको मान्छे हो। अनि खाना खाएर कोठामा गएपछि अभिले फोन गर्यो। धेरै कुरा भयो अभिसँग। भेट भएदेखि मेरो बिहे भन्दाको अगाडिको कुराहरू पनि भयो। पहिला उसँग बोलेका कुराहरू पनि एक एक गरी याद आउन लाग्यो। पहिलाको कुराहरू गर्दा हामी उतिखेरै रुन्थ्यौँ अनि उतिखेरै हाँस्थ्यौँ। म भने आफ्नो पूर्व प्रेमीसँग नजिकिँदाको रिजल्ट के होला, यदि यो कुरा श्रीमानले थाहा पाए के होला, यस्तै यस्तै सोचाइमा पर्थेँ। न त उसको हुन सक्ने अवस्था छ, न त अब उसँग टाढिन सक्छु। समय सँगसँगै म उता गएको पनि 5 दिन बितिसकेछ। यता कलेज छुटिराखेको थियो। अर्को दिन म घर आएँ। घर आइसकेपछि अर्को दिनबाट लगातार कलेज जान लागेँ। फाइनल एक्जाम नजिकिएको हुँदा पढाइमा अलि बिजी थिएँ। यता अभिले सधैँ भन्थ्यो, 10 बजेसम्म पढ अनि 10 बजेपछि बोल्नुपर्छ। कहिलेकाहीँ त म 8 बजे नै निदाइदिन्थेँ अनि फेरि एकछिन अभिको गाली सुन्नु पर्थ्यो। भन्थ्यो, हामीले नपढेर कति दुःख भएको छ, तँलाई बिहेपछि पढ्ने चान्स हुँदाहुँदै पनि नपढ्दाउरी फेल भइस् भने तेरो बुढोलाई 2वटा भैँसी किनिदिनु भन्ने हो। म हाँस्थेँ अनि भन्थ्यो, तँलाई खुब मजाक लागिरहेछ, इक्जाम पनि है। हाम्रो सधैँ पहिलाको कुराहरू मात्र हुन लागे। झन् म अभिको नजिक पुग्न लागे। मनले सोच्थ्यो, मेरो त बिहे भइसकेको छ, अभिको जिन्दगी मेरो कारणले बिग्रने त होइन। कहिलेकाहीँ त म अभिलाई भन्थेँ पनि, हेर्नुहोस् म विवाह भइसकेको मान्छे, मैले गर्दा हजुरको जिन्दगीमा केही असर त गर्दैन नि। उसले भन्थ्यो, दाउरी तैँले किन नहुने नहुने कुरा सोचेर बस्छेसम्, यस्तै यस्तै कुराहरू सोचेर हो कि तँ झन् दुब्लाएर दाउरी भएको। हजुर नै मोटाउनुहोस् मेरो सट्टा पनि, म यस्तै ठिक छु, म यस्तै भन्थेँ। साँच्चै हाम्रा दिनहरू कति रमाइलोसँग बितिरहेका थिए। म आफूले आफूलाई कति भाग्यमानी सम्झन्थेँ। अभिको हुन नसके पनि जिन्दगीभर उसको एउटा असल साथी बनेर त बस्न सक्छु नि, यस्तै सोच्थेँ। अभि फेरि इन्डियाबाट 15 दिनको छुट्टी लिएर आएको। उसको आफ्नै अङ्कलको होटल भएको कारण ऊ एक महिना जति नेपाल बस्यो अनि उता कति छिट्टै फेरि इन्डिया जाने बेला भएछ। अस्ति भर्खर आएको जस्तो लाग्थ्यो। हाम्रो सधैँ 10 बजेपछि कुरा हुन्थ्यो। खाना खाएर 8 बजेतिर कोठामा गयो। त्यो 2 घन्टा यति लामो लाग्ने कि घडी हेर्दा हेर्दा आँखा नै थाकिसक्थे। अनि 10 बज्न साथ अभिको फोन आउँथ्यो। सधैँ चाहिँ उसले फोन गर्यो अनि एकछिन कुरा गरिसकेपछि भन्यो, म भोलि इन्डिया जाँदैछु। मनमा कता कता नराम्रो लाग्यो अनि त्यही पनि मन दह्रो बनाएर हुन्छ राम्रोसँग जानु भने। कुराहरू हुँदै गयो। मैले अभिलाई भने, अब इन्डिया गएपछि कहिले आउनुहुन्छ? उसले भन्यो, पिर नगर दाउरी, म आउँछु 1-2 वर्षमै। उसले 1-2 वर्ष भन्दा पनि 10-12 वर्ष जस्तो लाग्यो। मैले ए हुन्छ भने। उसले भन्थ्यो, कति सजिलै हुन्छ भनिस् है, के म 1-2 वर्ष बस्न सक्छु र आउँछु नि 8-9 महिनामै। अनि फेरि कता कता निकै खुसी लाग्थ्यो। अभि भोलि हिँड्नुपर्ने अनि धेरै नबस्नु, भोलि छिटो उठ्नुपर्छ भने। अनि 2 घन्टा कुरा गरेपछि मैले फोन राखेँ अनि कति बेला निदाएँ थाहा नै भएन। अभिको फोन आयो, उठिस् कि नै दाउरी, म त रेडी हुन लागेको। म जुरुक्क उठेँ। घडी हेर्दा 5:30 भएको रहेछ अनि घरको कामहरू गर्न थालेँ। फोन कोठामा नै थियो। 6:30 बजेतिर अभिले 8 चोटि फोन गरेको रहेछ, मैले थाहा नै पाइनँ। यताबाट फोन गर्दा अभिको फोन उठेन, सायद ऊ गाडीमा थियो होला। अनि म्यासेज खोलेको अभिको म्यासेज आएको रहेछ, सानी म घरबाट हिँडेँ, फोन उठेन, गाडी चढेपछि फोन नलाग्न सक्छ, टेन्सन नगरेस् है, म बुटवल पुगेपछि फोन गर्छु। अभिले बुटवल पुगेपछि करिब साँझ 5 बजेतिर मलाई फोन गर्यो। म बुटवल आइपुगेँ अनि मैले फोन गर्दा फोन उठेको थिएन भन्दा अभिले गाडीमा निदाएछु थाहा पाइन भन्दै थियो। अभि बुटवलबाट इन्डियाको गाडी चढ्यो। मनमा साह्रै नरमाइलो लागिरहेको थियो। अभिलाई नेपालको नम्बरमा फोन पनि लाग्न छाड्यो। ऊ अनलाइन पनि थिएन। झन् मन अतालिरहेको थियो। अभि 4-5 दिनसम्म सम्पर्कविहीन भयो। ऊ पुग्यो पुगेन केही खबर भएन। अनि अलि दिनपछि फेसबुकमा म्यासेज गर्यो, सानी गाडीमा फोन चोरी भयो, म सकुशल यहाँ आएँ, साथीकोमा आइडी लगइन गरेर म्यासेज गरेको, मेरो टेन्सन नगर है, म अलि दिनपछि फोन किनेर इमोमा फोन गर्छु। त्यति म्यासेज पाएपछि मन ढुक्क भयो। यता घर परिवार श्रीमानसँग म धेरै खुसी देखिन्थेँ। सायद सबैले सोच्थे पनि होला, यो आजभोलि किन यति खुसी छे। मेरो खुसीको एकमात्र कारण थियो अभि। श्रीमानले सोध्ने गर्नुहुन्थ्यो, सुस्मी आजभोलि कति खुसी छौ है तिमी, घरमा सबैले राम्रो व्यवहार गर्न थालेपछि। म यही दिनको प्रतीक्षामा थिएँ, आज पुरा भयो। मैले बिहेपछि तिमीलाई आजभोलि जस्तो खुसी कहिले देखेको थिइनँ। मैले भन्थेँ, तपाईँ जस्तो माया गर्ने श्रीमान पाएकी छु, घर परिवारमा सबैले राम्रो गर्नुहुन्छ, म किन दुखी हुनु र? पहिला पो त्यस्तै थियो, सो दुखी हुन्थेँ। उहाँ पनि खुसी हुनुहुन्थ्यो मेरो कुराहरू सुनेर। अभि मेरो जीवनमा आएपछि पनि मैले श्रीमानसँग नराम्रोसँग कहिले बोलिनँ। उहाँलाई टेन्सन हुँदा सम्झाउँथेँ। अभि पनि सधैँ भन्ने गर्थ्यो, आफ्नो श्रीमानलाई खुसी बनाएर त खुसी हुन सकिस् भने म यसै खुसी छु भनेर। झन् खुसी लाग्थ्यो। अभिले मेरो र मेरो श्रीमानको परिवारको बारेमा सधैँ राम्रो सोच्थ्यो। समय बित्दै गयो। अभिले फोन पनि लिएछ अनि इमोमा फोन गर्यो। धेरै कुराहरू भयो। भन्यो, म यता आउने बेलामा घरमा आमा एक्लै रुँदै हुनुहुन्थ्यो, घरमा कोही छैन अरू, आमाको साह्रै पिर लाग्छ भन्थ्यो। हुन पनि घरमा कोही छैन, आमा बिरामी हुँदा पानी दिने मान्छे समेत कोही थिएन, छोरीहरू आफआफ्नो घर, भएको एउटा छोरो कमाउन जानै पर्यो। अनि मैले एक दिन अभिलाई भने, घरमा आमा एक्लै हुनुहुन्छ, तँलाई पिर लाग्दैन आमाको, अब बिहे गर जगल्टे।
अभिलाई म धेरै सम्झाउँथेँ, बिहे गर्नु, आमा एक्लै हुनुहुन्छ, सधैँभरि बिहे नगरी बस्ने पक्कै नहोला, अहिले नै बिहे गरे आमालाई पनि साथी हुन्छ भन्थेँ। उसले भन्थ्यो, म बिहे गर्दिनँ, मलाई थाहा छ मैले बिहे गरेपछि त मसँग टाढा बस्छेस्। म कसम खाएर भन्थेँ, कसम टाढा हुँदिनँ, तपाईँ बिहे गर्नु। उसले भन्थ्यो, अनि हाम्रो फ्रेन्डसिप बुझ्ने केटी कहाँ पाइन्छ र, कस्तो श्रीमती पर्ने हो, मलाई त सम्झिँदा पनि टेन्सन हुन्छ, प्लिज दाउरी मलाई बिहे गर्नु भनेर कर नगर। हुन पनि त हाम्रो फ्रेन्डसिप बुझ्ने मान्छे कहाँ भेटिन्छ र अभिको लागि। तर पनि मैले अभिले पनि बिहे गरेर खुसी साथ जीवन बिताएको हेर्न चाहन्थेँ। अभिले सधैँ भन्थ्यो, तेरो खुसीको लागि जे पनि गर्छु। अनि मैले एक दिन भने, मेरो लागि जे पनि गर्छु भन्नुहुन्थ्यो, आज माग्दैछु मैले, अब मेरो खुसीको लागि तपाईँ बिहे गर्नु, अब त उमेर पनि भइसक्यो। अभिले हुन्छ पनि भन्न सकेन र हुँदैन पनि भन्न सकेन। उसले पहिले मलाई वचन दिइसकेको थियो, तेरो लागि जे पनि गर्छु भनेर। केही बेरपछि भन्यो, अब नेपाल आएपछि मामालाई केटी हेर्न भन्छु अनि बिहे गर्छु, भर्खर त आएको छु। अभिले बिहे गर्छु भनेपछि मलाई खुसी पनि लाग्यो र दुःख पनि। यदि उसले बिहे गरेपछि श्रीमती कस्तो पर्ने हो? हुन पनि आफ्नो श्रीमान अरूसँग बोलेको कसलाई नै मन पर्छ र? म धेरै कुरा सोच्थेँ, तर फेरि मनलाई सम्झाउँथेँ, आखिर मेरो पनि त बिहे भइसकेको छ, म पनि त सधैँभरि अभिलाई साथ दिन कहाँ सक्छु र? दिनहरू बित्दै गए। यता श्रीमान घर परिवारसँग पनि म धेरै खुसी थिएँ, पढाइ पनि अगाडि बढेको थियो। अभिसँग कुरा हुँदा सधैँ उसको विवाहको कुरा मात्र हुन्थ्यो। उसले भन्थ्यो, मैले बिहे गरेँ भने त मसँग टाढा हुन्छेस्, यो मलाई ग्यारेन्टी थाहा छ। मैले नै हुँदिनँ भन्थेँ। अनि अभिलाई यता घरबाट आमाले पनि बिहे गर, म एक्लै भएँ भन्दै फोन गर्नुहुँदो रहेछ। उसको अङ्कल मामाहरू सबै इन्डियामै बस्नुहुँदो रहेछ। एक दिन उसको मामाको छोरीको बिहेमा सबै आफन्तहरू जम्मा हुनुभएको रहेछ। त्यहाँ अभि पनि थियो। मामाहरूले पनि उसलाई धेरै सम्झाउनु भएछ। अनि उसले मलाई सबै भन्यो, मामाले यस्तो यस्तो भन्नुभयो, दसैँमा घर आएर बिहे गर्नु पर्ला। अनि म पनि खुसी भए जस्तो गरेँ। दिनहरू बित्दै गए, समय बितेको पत्तै भएन। अब त दसैँ पनि आउन लागिसक्यो। अभिको बिहेको कुरा पनि लगभग पक्का भइसकेको थियो। उसको लागि केटी उसको मामाले खोजिसक्नु भएको रहेछ। उसले भन्यो, मामाले केटीको फोटो पठाउनु भएको छ, हेर त, मैले तँलाई पठाइदिएको छु, तँलाई कस्तो लाग्यो? मैले मेसेन्जर खोलेर हेरेँ, फोटो पठाएको रहेछ। केटी राम्रै लाग्यो मलाई पनि। अनि मनमा अनेक कुराहरू खेल्न थाले। अभिले बिहे गरिसकेपछि हाम्रो फ्रेन्डसिप यस्तै रहिरहला त, के त्यो केटीले हाम्रो फ्रेन्डसिप बुझ्ले त? अब जे हुन लाग्यो राम्रैको लागि हुन लाग्यो। अभिले जीवनभरि खुसीले जिन्दगी बिताए, मलाई त्यसमै खुसी छ। अनि दसैँ पनि आइरहेको थियो। अभि घर आउने तयारीमा थियो। उसले बिहेको लागि के के चाहिन्छ भनेर सोध्थ्यो। म भन्थेँ, पहिला नेपाल आउनुहोस्, केटीसँग भेट्नुहोस्, कुरा गर्नुहोस्, केटीले पनि तपाईँलाई देखेको छैन। अनि आजै के को तयारी हो यस्तो? ऊ भन्थ्यो, तेरो खुसीको लागि बिहे गर्न लाएको, मेरो लागि होइन। अनि भन्थ्यो, केटीले फोटो हेरिसकिछे मेरो, अनि हुन्छ भनेकी छे रे, मामाको आफ्नै मान्छे पर्ने रहेछ। अनि म सोच्थेँ, फोटो हेरेर कसरी हुन्छ बिहे गर्छु भने कि होली उसले? हुन त अभि के हुन लेखेको रहेछ भने त कसले छेक्न सक्थ्यो र? अभि नेपाल आयो, धेरै कुराहरू गर्यो बिहेको बारेमा। उताबाट आएको 5-6 दिनमा भन्यो, केटीको घर जान लाको म भोलि बिहेको कुरा गर्न। के भनौँ भन्दै थियो। म भन्थेँ, आफ्नो बारेमा सबै कुरा बताउनु, उसको बारेमा पनि सोध्नु। फेरि भन्थ्यो, हाम्रो सम्बन्धको बारेमा पनि भन्नु। अनि म भन्थेँ, कतिपय कुराहरू आफूसँगै चितामा जलाउनु पर्ने हुन्छ, किन भन्नु, केही नभन्नु, उसलाई नराम्रो लाग्न सक्छ। फेरि सोच्थेँ, पछि उसले थाहा पाई भने त झन् नराम्रो हुन सक्छ नि। अभिको बिहेको कुराले मनमा यही डर थियो कि अब अभिसँग टाढिनु पर्ने हो कि, अभिको श्रीमती कस्तो पर्ने हो। सत्य कुरा एक न एक दिन पक्कै थाहा हुन्छ। अभि पनि बिहेमा खुसी थिएन। आमा र मेरो वचन हार्न नसकेर मात्र ऊ बिहे गर्न लागेको थियो। म बेला बेलामा सोध्थेँ, तपाईँ खुसी त हुनुहुन्छ नि? अनि भन्थ्यो, आमा र त खुसी भएपछि म यसै खुसी छु, तर भन्दैको छु बिहेपछि मसँग टाढा हुन पाइँदैन। अभि भोलि जस्तो केटीको घरमा आफ्नो मामासँग गयो। केटीले हुन्छ बिहे गर्छु भनिछ। अनि अभिको बिहेको तयारी भयो। साँच्चै नै सबै सपना जस्तो लाग्न थाल्यो। अभिको असोजको 7 गते बिहेको मिति फिक्स भयो।
अनि अभि अलि बिजी भयो, दुलाहा हुने मान्छे बिजी पनि हुन पर्यो, सपिङ गर्नु पर्यो, हुनेवाला श्रीमतीको लागि घर गहना बनाउनु पर्यो। हाम्रो निरन्तर कुरा हुँदै गयो। जति दिनहरू बित्दै जान्छ मलाई त्यति नै अभिसँग छुट्टिने दिन नजिक आए जस्तो लाग्यो। हुन पनि नभन्दै अभिको बिहेको दिन आयो। भोलि बिहे छ सोच्थेँ, अभि दुलाहा बन्दा कस्तो देखिएको होला। अभिसँग पहिलो राति कुरा भएको थियो। उसले मात्र यही भन्थ्यो, मसँग टाढा हुन पाउँदिनस्, प्रमिस गर टाढा हुँदिन भनेर। म प्रमिस त गर्न सक्दिनँ, तर म कहिले टाढा हुँदिनँ। यदि बोलचाल नभए पनि म मिस गरिहाल्छु नि। अभिको बिहेको दिन पनि आयो। मैले मन दह्रो बनाएर भने, सुखद दाम्पत्य जीवनको शुभकामना छ अभि। आजबाट मेरो अभि भन्ने अधिकार अरू कसैले पाउँदैछ। अभिले भन्यो, दाउरी यस्तो नभन्, मेरो मनमा हिजो पनि तँ थिइस्, आज पनि तँ छस् र भोलि पनि तँ नै हुनेछस्। मैले भने, त्यस्तो भनेर कहाँ हुन्छ र, समयअनुसार चेन्ज हुनुपर्छ। अभि दुलही लिनको लागि केटीको घरमा गएछ। धुमधामसँग विवाह पनि सम्पन्न भयो। अनि मेरो अभिसँग खासै कुरा भएन। नयाँ जोडी, फेरि यता फोनमा कुरा गर्ने कुरा पनि भएन। अब त म भन्दा पनि अभिको लाइफमा अरू कोही नै छ। मैले धेरै कुराहरू सोच्थेँ, अभिको वैवाहिक जीवन कस्तो चल्दैछ होला। तर उसले बिहे गरिसकेपछि पनि सधैँ चाहिँ गुड मर्निङ दाउरी भन्दै म्यासेज गर्थ्यो। अनि मैले म्यासेज हेर्थेँ, रिप्लाई गर्थिनँ, किनकि लाग्थ्यो अभि अब मेरो होइन, मैले अरूको अधिकार खोज्नु पनि हुँदैन। आफ्नो श्रीमानसँग खुसी हुने, आफ्नो श्रीमानले धेरै माया गरोस् भन्ने सायद हर नारीको चाहना हुन्छ। यही सोचेर म अभिसँग आफै टाढा टाढा भए जस्तो गरेको थिएँ। तर मनलाई सम्हाल्न निकै गाह्रो पर्थ्यो। लाग्थ्यो सायद मेरो बिहे हुँदा पनि अभि म अहिले जुन अवस्थामा थिएँ त्यही अवस्थामा थियो होला। सायद धेरै दिदीबहिनीको बाध्यता हुन्छ आफ्नो प्रेम हुँदाहुँदै आफ्नो बाबा आमाको खुसीको लागि आफ्नो प्रेम नै त्याग्नुपर्ने। समय बित्दै गयो। उता अभि वैवाहिक जीवनमा बाँधिएको पनि करिब 2 महिना पुगिसकेको थियो। एक दिन अभिसँग कुरा हुँदै गर्दा मैले भने, कसरी बित्दैछ दिनहरू? उसले ठिकै छ, जसोतसो दिनहरू कटेको छ भन्यो। अनि उसले फेरि भन्यो, बिहेपछि त झन् टेन्सन थपिएको छ मलाई। विदेशको लागि कागज राखेको पनि काम बनेन। इन्डिया जान्छु भन्दा श्रीमतीले म पनि जान्छु भन्छिन्। आमा एक्लै हुनुभयो भनेर मैले बिहे गरेँ, नभए त म पहिला नै ठिक थिएँ नि। हुन त बिहे गर्दा बित्तिकै श्रीमानले छोडेर जाँदा कुन चाहिँ नारीको मन दुख्थेन र? त्यही पनि घरमा आमा मात्र उनले पनि सोच्नु पर्थ्यो। त्यही पनि राम्रोसँग सम्झाउनुहोस् न उनलाई, यसै भने। अभिले भन्यो कि मसँगै जाने रे कि त माइतमा बस्ने रे, घरमा नबस्ने रे। किन त्यस्तो भनेको होला? श्रीमानले कमाउनु पर्यो, माइतीमा बसेर पुग्ने भए छोरीलाई किन बिहे गर्नु पर्थ्यो र? मैले भने। तँ जस्तो बुझ्ने सबै कहाँ हुन्छन् र दाउरी? उसले भन्थ्यो। म पनि त्यति साह्रो बुझ्ने त छैन भन्थेँ। जबरजस्ती उनलाई घरमा आमासँग छोडेर इन्डिया गयो। जानु पनि पर्यो। बिहे भएको 2-3 महिना भइसकेको थियो। अब बिहे गर्दा लागेको ऋण पनि त तिर्नु पर्यो। घरमा बसेर कहाँ पुग्थ्यो र? अभि इन्डिया गएपछि पनि हाम्रो कुराकानी भइरहन्थ्यो। मैले उसलाई धेरै सम्झाउँथेँ, मलाई भन्दा बढी समय रेणुलाई दिनु। उसको श्रीमतीको नाम रेणु थियो। मसँग जिन्दगी जाने होइन, म त एउटा साथी मात्र हो। रेणुलाई जति सक्यो समय र माया दिनु भन्थे। उसले दिएको त छु भन्थ्यो। समय बित्दै गयो अनि अभि इन्डिया गएको 4 महिना भइसकेको थियो। उसले भन्यो, म नेपाल आउने भएँ, घरमा आमा र रेणु मिल्न सकेनन्, सधैँको झगडा मात्र। यदि म गएन भने घरमा केही न केही हुन्छ, म घर आउँदैछु। उसले भन्यो, स्यालेरी पनि आएको छैन, बिहेको ऋण पनि धेरै छ, घरमा बिहे भएको वर्ष दिन भएको छैन, सधैँ झगडा। म मेरो आमालाई कसैले नराम्रो भनेको सुन्न सक्दिनँ, म घर आउँदैछु। म केही बोलिनँ। लाग्यो अभिको जीवन मैले गर्दा बर्बाद हुने भयो। घरमा आखिर के को लागि झगडा छ त? पक्कै झगडाको कारण त हुन्छ नि। अभिलाई धेरै तनाव भयो। ऊ नेपाल पनि आयो। घरमा ऊ आउँदा पनि झगडा नै चलिरहेको थियो। अभि घर आउँदा आमा र श्रीमतीको झगडा चलिरहेकै रहेछ। अनि रेणुले नराम्रो नराम्रो शब्दहरूले गाली दिइरहेकी रहेछिन्। उनको सारा खानदानलाई समेटेर तेरो जात यस्तो उस्तो भनेर अभिले सुनेछ। अनि श्रीमतीलाई एक झापडा हानेछ। आमाले नहान बाबु भन्दै सम्झाउनु भएछ। अभिले घर आएको दिन साँझ मलाई फोन गरेर सबै कुरा सुनाएको थियो। म त उसको एउटा साथी मात्र, के नै गर्न सक्थेँ र, टेन्सन नगर्नु, सब ठिक हुन्छ भन्थेँ।
अभिले भन्थ्यो, दाउरी मेरो जिन्दगी बर्बाद भयो यार, म के गरौँ अब, यस्तो नबुझ्ने श्रीमतीसँग कसरी जिन्दगी बिताउने। अनि मैले भने, रेणुको गल्ती छ भन्ने के प्रमाण छ र? आमाले नराम्रो भनेको हुन पनि त सक्नुहुन्छ नि। आखिर झगडा हुने कारण के हो रेणुसँग बुझ्नु, आखिर उनले के चाहन्छन्। अभिले साँझ रेणुसँग धेरै कुरा गरेको रहेछ। उनले खासै खुलेर केही भनिनछिन्। सधैँ तँसँग बिहे गरेर लाइफ ड्यामेज भयो मात्र भन्ने रहेछिन्। मैले के गल्ती गरेर कमाउने गएको थिएँ अनि सधैँ तिमीसँग बसेर पेट कसरी पाल्नु, घरमा जहान कोही छैन, आमा र तिमी मात्र न हो, तिमी किन झगडा गर्छौ आमासँग? अभिले यसरी नै सोधेछ। उनले जवाफ दिएछिन्, तँ नै बस तेरो आमासँग, म तेरो आमाको अनुहार हेरेर तँ जस्तो एउटा श्रीमतीलाई खुसी पार्न नसक्ने मान्छेसँग कसरी जीवन बिताउँ? अभिले भनेछ, आखिर बिहे भएको वर्ष दिनमै सम्बन्ध छुटाउने कुरा गर्छौ भने आखिर बिहे किन गर्यौ मसँग? मैले तिमीलाई जबरजस्ती गरेको थिएँ र? फेरि रेणुको जवाफ थियो अरे, तँ जस्तो भिखारीको घर कुरेर बसेर मलाई के मिल्छ? अब म तेरो घरमा बस्न सक्दिनँ, भोलि नै मलाई माइतमा लगेर छोडिदे। अभिले भनेछ, हेर रिसमा यस्तो डिसिजन नल्याऊ, जिन्दगीको सवाल छ, अझै सोच्ने समय छ रेणु, अझै सोच। यस्तो धेरै भनाभन भएछ। अभिले सब कुरा मलाई सुनायो, धेरै नराम्रो लाग्यो। अभि त्यति हुने खाने नभए पनि मनको सफा थियो। आज गरिब भए भोलि धनी हुने के बेर लाग्थ्यो र? रेणुले यस्तो भन्न नहुने थियो, मैले यस्तै सोचिरहेँ। अर्को दिन रेणु माइत गइछ। झगडा गरेर माइत जाँदा बाबा आमाले पनि सम्झाएछन्, छोरी यस्तो नगर, जिन्दगी जाने कुरा हो, किन भागेर यहाँ आएको? हुन त आफ्नो छोरीको जिन्दगी बिग्रेको कसको बा आमालाई राम्रो लाग्छ र? रेणुको बाले अर्को दिन घरमा छोड्न आउनु भएछ। आफ्नो छोरीको घर बिग्रेको कसको बा आमालाई राम्रो लाग्थ्यो र? अनि रेणु पनि बा आमासँग घरमा आइछिन्। अनि उनको बाले अभिसँग भन्नुभएछ, छोरी घरमा बस्न सकेनन्, छुट्याएर राख्नु पर्यो। बिचरा अभि आमा एक्लै हुनुभयो भनेर विवाह गरेको, आज वर्ष दिन नपुग्दै आमासँग छुट्टिएर बस्नु पर्यो। अनि अभिले हुन्छ, आमासँग छुट्टिएर बसेर रेणु खुसी छिन् भने हुन्छ, छुट्टै राख्छु भनेर कोठा खोजेर राखेछ। अभिले सबै कुरा मलाई सुनायो, साह्रै नराम्रो लाग्यो। बिचरा अभिको जिन्दगी टेन्सनमाथि टेन्सन। एक दिन अभिले मसँग म्यासेजमा बोलेको कुराहरू डिलिट गरेको रहेनछ। अभिको र मेरो कुरा सधैँ घरायसी कुराहरू मात्र हुन्थ्यो। अनि रेणुले म्यासेज देखिछिन् अनि उनले फेरि अभिसँग झगडा गरिछिन्। अभिले भनेछ, मेरो धेरै पहिलाको साथी हुन्, त्यस्तो केही होइन, यदि तिमीलाई विश्वास लाग्दैन भने तिमी पनि कुरा गर्न सक्छौ। रेणुले अभिको केही कुराहरू नसुनी अब त मेरो लागि मरिस भनेर सिन्दुर मेटाउने, चुरा फुटाउने अनि पोते चुडाउने गरिछिन्। त्यो दिन अभि आमासँग घरमा गएर बसेछ। आमाले भन्नुभएछ, बाबु मैले गर्दा तेरो जिन्दगी बिग्रने भयो, बुढीले गर्दा दुःख पाउने भइस् बाबु, बिहे गर्दा लागेको ऋण पनि चुक्ता गर्न बाँकी नै छ, दिनदिनै ब्याज बढ्दैछ, उता श्रीमतीले केही कुरा बुझ्दिन। अभिले मलाई भन्यो, दाउरी म मर्छु यार, म के गरौँ, आमासँग टाढिएर बस्नु परेको छ, बिहे गर्दा टन्नै ऋण लागेको छ, श्रीमतीको हालत यस्तो छ, म के गरौँ? मैले केही सोच्न सकेको थिएन। लाग्थ्यो अब अभिको जिन्दगी बर्बाद भयो, अभि के गरोस् बिचरा। अर्को दिन फेरि भागेर रेणु माइत गइसकेछे। रेणुको बाबाले केही कुरा नबुझी अभिलाई फोन गरेर मेरो छोरीलाई यता न उताको बनाइस्, तँलाई मान्छे लगाएर मार्न लगाउँछु भन्दै धम्की दिएछ। अभिले भनेछ, मेरो केही गल्ती छैन, पहिला आफ्नी छोरीलाई सम्झाउनुहोस्, तपाईँको जस्तो 3-4 जना मान्छे हाम्रा पनि छन्, यदि कुरा गर्नु नै छ भने फोनमा कुरा गर्नुभन्दा घरमा आउनुहोस्। रेणुको बुवाले फेरि भनेछन्, तँ जस्तो भिखारीसँग मेरो औकात मिल्दैन, म तेरो घरमा किन आउने? रेणुको बुवाले अभिलाई नराम्रो नराम्रो शब्दहरूले गाली गरेछन्। जुन दिन मेरो ज्वाइँ बन्न लायक हुन्छस् त्यो दिन आएस् मेरो छोरी लिन भनेछन्। बिचरा अभि केही बोल्न सकेनछ। हुन्छ, जुन दिन तपाईँको ज्वाइँ बन्न लायक हुन्छु त्यो दिन आउनेछु तपाईँको घरमा भनेर फोन राखेछ। अभिले सबै कुरा मलाई सुनायो, म केही बोल्न सकिनँ। उता रेणुले पनि उसको नम्बर ब्लकमा राखिछ अनि इमो फेसबुकमा पनि ब्लक गरिछ। अभिले मलाई भन्यो, मलाई साह्रै मन दुखिरहेछ दाउरी, अब म फेरि विदेश जान्छु, अझै हार मानेको छैन, एकचोटि प्रयास गर्छु। मैले पनि हुन्छ कोसिस गर्नुहोस् न त भने। अनि मेरो फुपूको छोरा र अभिले सँगै काम गरेको त्यो दाइलाई अभिको र मेरो बारेमा धेरै कुराहरू थाहा थियो। एक दिन मैले त्यो दाइलाई इमोमा फोन गरेँ, धेरै भएको थियो कुरा नभएको। अनि दाइले अभिको बारेमा सोध्नुभयो। मैले भने कुरा त हुन्छ, बिहे गरेको छन्, घरतिरै छन्।
कहाँबाट बिहे गरे सबै कुरा सोध्नुभयो। मैले सबै कुरा बताएँ। उनको श्रीमतीले यस्तो गरिन्, अहिले उसको बाबाले पनि अभिलाई गरिब भनेर धेरै गाली दिएछन् दाई, अभिले विदेश जाने कुरा गर्दै थिए भने। दाइले भन्नुभयो, यहाँ पहिलाको मालिकले सोधिरहन्छ तेरो साथीलाई बोला बरु स्यालेरी बढाइदिन्छु भनेको छ, अभि कहाँ छ, मलाई नम्बर पठाऊ म फोन गर्छु भन्नुभयो। मैले नम्बर दिएँ। दाई जसरी पनि अभिलाई त्यहाँ बोलाउनुहोस्, अभिले धेरै दुःख पाइरहेको छ भने। अभि अर्को देशको लागि कागज बनाइरहेको छु भन्दै थियो। मैले दाइसँग कुरा भएको थियो, तपाईँ पहिलाकै ठाउँमा जानुहोस् भने। अनि दाइले पनि अभिलाई फोन गर्नुभएछ, भाइ तिमी यहाँ आऊ, पैसाको टेन्सन नगर, सब म मिलाउँछु भन्दै अभिलाई सम्झाउनु भएछ। बिचरा त्यो दाइको पनि श्रीमती त्यस्तै थिइन्, खासै कुरा नबुझ्ने। अनि अब अभि त्यही ठाउँमा जाने भयो। एक महिनाभित्र भिसा आउँछ अरे। लाग्यो अभिले आफ्नो बिहेको ऋण तिर्न सक्छ अब। अनि विदेश जाने कुरा कता कताबाट रेणुले थाहा पाइछिन् र अभिलाई अरूको नम्बरबाट फोन गरेर मलाई डिभोर्स चाहियो अनि तँ जता गए पनि जा भनेछिन्। अभिले भनेछ, तिमीलाई डिभोर्स किन चाहियो, न त विवाह दर्ता नै भएको छ, सिन्दुरले मात्र मेरी भएकी थियौ, त्यो तिमीले मेटाइसकेकी छौ, अब म तिम्रो कोही पनि होइन। अनि सुन, जुन दिन तिम्रो लायक हुन्छु त्यो दिन आउँछु तिम्रो बाबासँग कुरा गर्न, तिमी जे मन लाग्छ त्यही गर्न सक्छौ। रेणुले फेरि भनिछिन्, तँ विदेश गए पनि कहिले फर्केर नआएस्, तँ उतै मरेस्। अभिले भनेछ, मैले तिम्रो के बिगारेको छु र यति गाली दिइरहेको छौ, कमसेकम एकपटक त सोच। यति भनेर अभिले फोन राखेछ। अनि अभिले मेरो दाइसँग कुरा गरेछ, उसको विदेश जाने पक्का भयो। अभि विदेश जान भनेर घरबाट बिदा भएर काठमाडौँ जाने बेलामा रेणुको बाबाले उसलाई मार्नको लागि मान्छे लगाएछन्। अभि बुटोल पुगेपछि 8-9 जना मान्छे उसको पछि परेछन् अनि उसलाई आक्रमण गरेछन्। बिचरा अभिको टाउकोमा चोट लागेको थियो, खुट्टामा चोट लागेको थियो। अनि अभि बल्ल बल्ल त्यहाँबाट भागेर बाँचेछ। त्यही बेलामा अभिलाई मैले फोन गरेँ। अभिले सबै कुरा सुनाएको थियो। म धेरै रोएँ, तर सुनिदिने कोही थिएन। बुटोलमा मेरो सानीमा हुनुहुन्थ्यो। रुँदै फोन गरेँ सानीमालाई, मलाई जिउँदो देख्न चाहनुहुन्छ भने मलाई एउटा हेल्प गर्नु, नभए म बाँच्दिनँ सानीमा। सानीमाले भन्नुभयो, के गरौँ नानु, के भयो, किन आत्तिएको, भन के गरौँ? अनि मैले रुँदै भने, मेरो साथीलाई यस्तो भयो, प्लिज उसलाई भेटेर घर लैजानु प्लिज। अनि सानीमाले खोइ नम्बर पठाऊ, कुन ठाउँ हो भन्नुभयो। मैले उहाँलाई अभिको नम्बर पठाएँ अनि अभिलाई फोन गरेँ, सानीमा आउँदै हुनुहुन्छ भनेर। केही बेरमा सानीमा त्यहाँ पुगेर अभिलाई अस्पताल पुर्याउनु भएछ। मलाई फोन गर्नुभयो, नानु म तिम्रो साथीलाई लिएर अस्पताल आएको छु, टेन्सन नगर। अनि मेरो मन अलि ढुक्क भयो। सानीमाले अभिलाई धेरै सहयोग गर्नुभएछ। अभिलाई अस्पतालबाट आफ्नै घरमा लिएर राख्नुभएछ। संजोगवश मेरो बाबालाई बुटवल जाने काम परेको थियो अनि बाबा बुटवल सानीमाकोमा पनि पस्नुभएछ। उता अभि पनि त्यहीँ थियो। मलाई साह्रै डर लाग्यो, अब सानीमालाई अप्ठ्यारो पर्छ भनेर। सानीमालाई फोन गरेर बाबा आउँदै हुनुहुन्छ अरे, जसरी पनि कुरा मिलाउनु, अभिलाई बचाउनु भनेर भने। सानीमाले भन्नुभयो, टेन्सन नगर, म मिलाउँछु। बाबा बुटवल जानुभएछ। अभिसँग पनि भेट भएछ। बाबाले सबै कुरा सोध्नु भएछ। सानीमाले अभिको बारेमा कुरा मिलाएर गर्नुभएछ। बाबाले भन्नुभएछ, भाइ कमाउनकै लागि विदेश जानुपर्छ भन्ने छैन, आफ्नो देशमा पनि केही गर्न सकिन्छ नि, तिमी मसँग आऊ, म काम दिन्छु तिमीलाई, तिमी साह्रै सोझो र इमान्दार लाग्यो। मेरो बाबा ठेकेदार हुनुहुन्थ्यो। अनि अभिले मलाई म्यासेज गर्यो, दाउरी तेरो बाबासँग पनि भेट भयो, बाबाले मसँग आऊ म काम दिन्छु भन्नुभएको छ, म के गरौँ? मैले धेरै कुरा सोचेपछि घरमा हाम्रो चिनजान थियो भन्ने थाहा भयो भने के होला, बाबा मम्मीले थाहा पाए के होला। अनि मैले अभिलाई भने, आफूले सोच्नु, भोलि हामी दुवैलाई अप्ठ्यारो नपरोस्। अनि उसले भन्यो, म आउँछु, अब म विदेश गइनँ। अनि ऊ अलि दिन पछाडि बाबासँग हाम्रो घरमा आएछ। अनि बाबाको ग्रिल उद्योग पनि थियो, उसले ग्रिल सम्बन्धी सबै काम जानेको रहेछ। अनि बाबाले घरमा एउटा रुम दिएर राख्नु भएछ। हुन पनि अभि साह्रै इमान्दार थियो, बिचरा सधैँ काममै बिजी हुन्थ्यो। म त मेरो घरमै थिएँ। अभि मेरो माइतीमा आएको एक महिनापछि भन्यो, त आइज न माइत, मलाई कति देख्न मन लागेको छ। मैले भने, म अहिले आउँदिनँ, पछि आउँछु, अहिले घरमै बिजी छु भने। उसले हुन्छ भन्यो। ऊ यता आएपछि हाम्रो सधैँ म्यासेजमा कुराहरू हुन्थ्यो। अनि मलाई पनि अभिलाई देख्न मन लागिरहेको थियो। घरमा कुरा गरेँ, म माइत जान्छु है, 2-4 दिनपछि आउँछु भनेर। अब त कलेजमा पनि खासै पढाइ पनि छैन, घरमा पनि हुन्छ, जाऊ भन्नुभयो। अनि श्रीमानलाई सोधेको पनि जाऊ न त, नगएको धेरै भयो, फेरि छिट्टै आउनु, पढाइ बिग्रन्छ भन्नुभयो। यसरी म भोलिपल्ट यता आएँ। अनि मम्मीलाई म घरबाट हिँडेँ चोकसम्म कसैलाई लिन पठाउनु भने।
घरदेखि गाडी चढेको 11 बजेतिर म चोकमा आएँ। भाइ बहिनी स्कुल गइसकेका रहेछन् अनि मम्मीले अभिलाई भन्नुभएछ, भाइ चोकमा मेरो छोरी आएकी छिन्, जाऊ उसलाई लिएर आऊ। अभि मलाई लिन आएको थियो। हामी बजारमा केही बोलेनौँ, शङ्का हुन्छ भनेर। अभिले हेरिरहेको थियो अनि मैले पनि। घर आएपछि म मम्मीसँग बसेर कुरा गर्न खाना खान लागेँ अनि अभि पनि त्यहीँ बस्यो। मम्मीले भन्नुभयो, यो भाइको घर बागलुङ रहेछ नानु, विदेश जान हिँडेको यस्तो भएछ, तिम्रो बाबाले लिएर आउनु भएछ। मैले हो र मात्र भने। अभि पनि आफ्नै काममा लाग्यो। मम्मी र म बसेर कुरा गर्न लाग्यौँ। म यता आएपछि अभि र म सधैँ म्यासेजमा बोल्थ्यौँ, कहिले फोनमा बोलेनौँ। मेरो घर जाने समय पनि आयो। अभिले भोलि घर जाँदैछस्, बोल्न पनि पाइएन, भोलि हामी भेटौँ न झोलुङ्गे पुलमा। मैले पनि हुन्छ म कोसिस गर्छु भने। त्यो दिन साँझखेर मेरो बहिनी र म झोलुङ्गे पुलतिर गयौँ। अभि पनि पछि पछि आयो। हामी त्यहीँ बसेर कुरा गरिरह्यौँ। एकछिनपछि घर जाउँ भनेको अभिले भन्यो, एकछिन पखन। उसले मेरो लागि एउटा घडी लिएर आएको रहेछ अनि मेरो हातमा त्यो घडी बाँध्दै भन्यो, मेरो तर्फबाट तेरो लागि, अरू त के दिन सक्छु र, त्यही पनि मेरो याद आउँदा यही घडी हेर्नु, सम्हालेर राख्नु। अनि सुन, जुन दिन यो घडी हराउँछेस् त्यो दिन मेरो लागि अभि पनि मर्यो भन्ने सम्झनु। अनि मैले पनि उसको लागि चक्रेश्वर मेलामा ए लभ एस लेखेको माला किनेको थिएँ। त्यो उसको हातमा दिँदै भने, जुन दिन यो हराउँछ त्यो दिन दाउरी पनि हराई भन्ने सम्झनु। एकछिनपछि हामी घर पुग्यौँ अनि केही बेरपछि अभि पनि घरमा आयो। अर्को दिन मेरो जाने बेला भयो। दिउँसो 3 बजे गाडी छुट्थ्यो अनि भाइ बहिनी स्कुल गइसकेको हुँदा मम्मीले अभिलाई भन्नुभयो, भाइ जाऊ नानुलाई गाडी चढाएर आऊ। अभि पनि मसँगै गयो। जाने बित्तिकै गाडी आयो अनि कसम त्यो गाडी चढ्ने बेला यति आँसु आयो, यति आँसु आयो। अभि पनि रुँदै घरतिर गयो अनि म पनि रुँदै गाडीमा बसेँ। गाडीमा भएका मान्छेहरूले बिचरा भर्खर बिहे भएको होला, त्यही भएर यति रोको, नरु नानु यस्तै हो भन्दै सम्झाउँदै थिए। अभि अलि मासतिर पुगेर आँखाले गाडी देखिन्जेलसम्म हेरिरहेको थियो। खाजा खानको लागि गाडी रोकिराखेको थियो अनि मैले अभिलाई म्यासेज गरेँ। अभिले रुवाएरै गइसै, अब कहिले आउँछेस् भन्दै थियो। म आउँछु छिट्टै, तपाईँ आफ्नो ख्याल गर्नु भनेर फोन राखेँ। उता श्रीमानले फोन गरेर कहाँ आइपुग्यौ, आज घर जाने भन्थ्यौ, गाडी लागेको छ कि नै, कोही चिनेको मान्छे गाडीमा छ कि नै भन्दै हुनुहुन्थ्यो। म घर जान लागेको, उता जाने साथीहरू छन्, टेन्सन नगर्नु, म घर पुगेपछि म्यासेज गर्छु भनेर फोन राखेँ। अनि करिब साँझ 6 बजेतिर म घर पुगेँ। थकाइ लागिरहेको थियो। म थकाइ लागेको कारणले उतिखेरै निदाएछु। अर्को दिन अभिले फोन मेरी मम्मीलाई चार्ज लगाउन दिएको रहेछ अनि मैले म्यासेज गर्दा रिप्लाई गरेन अनि फोन गरेर, ओइ जगल्टे तपाईँ कहाँ हो, किन फोन नउठाएको भने। फोन त मेरो मम्मीले पो उठाउनु भएको रहेछ। मेरो नम्बर मम्मीलाई आउँथ्यो अनि पछि आफ्नो नम्बरबाट फोन गरेर धेरै कुरा गर्नुभयो। यो मान्छेसँग के सम्बन्ध छ तिम्रो, आखिर आएको 2 दिनमै यो सब के हो? मेरो शरीर काम्न थाल्यो। म केही बोलिनँ अनि दिमागले केही काम गरेको थिएन। फोन चार्जमा लगाएर घाँस काट्न गएँ। जाँदा त फोन साइलेन्ट गर्न बिर्सेछु अनि अभिले फोन गरेछ। यता सासु आमाले उठाएर कुरा गर्नुभएछ। म घर आउने बित्तिकै कराउन लाग्नुभयो। के भयो भन्दा नराम्रो नराम्रो शब्दले गाली दिनुभयो। म केही बोल्न सकिनँ। पछि फोन हेर्दा अभिसँग सासु आमाले 7 मिनट कुरा गर्नुभएको रहेछ। मेरोमा अटोमेटिक कल रेकर्ड हुन्थ्यो अनि सबै कुराहरू मैले सुने। अभिले पहिले दाउरी यार तेरो मम्मीले सबै थाहा पाउनुभयो, म के गरौँ भनेछ। अब घर माइत दुवैतिर थाहा भयो। अनि राति अभिसँग रुँदै कुरा गरेँ, भोकै सुतेँ। अनि अभिलाई भने तपाईँ त्यहाँ नबस्नु। अभि बाबासँग सबै हिसाब लिएर इन्डिया गयो। अनि घरमा सबैले विदेशमा श्रीमानसँग कुरा लगाइदिए। श्रीमानबाट धेरै कुराहरू सुन्नु पर्यो। पछि घरकोले फोन पनि फुटाइदिए। अभिसँग कुराकानी हुन छोड्यो। उसको नेपालको नम्बर मात्र याद थियो। एक दिन भान्जीको नम्बरबाट बहिनीलाई फोन गरेर अभिलाई सम्झाउनु भने। अनि 4 महिना माइत पनि गइन। पछि मैले आफ्नै सानो फोन किनेर सिम राखेँ। इन्डियाको नम्बरबाट फोन ट्राई गरेको म्यासेज आएको थियो। अभिको नम्बर रहेछ। फेरि मैले अभिसँग कुरा गरेको थाहा पाएर त्यो फोन पनि खोसिदिएँ अनि अभिसँग कुरा भएको छैन। अभिले बहिनीलाई सधैँ सोध्छ अरे मेरो बारेमा। म पनि उनको भान्जीलाई फेसबुकमा सोधिरहन्छु। तर पछिल्लो 1 वर्षको अन्तरालमा उसँग कुरा भएको छैन।
आशा छ कुनै न कुनै दिन उसँग फेरि पनि भेट हुनेछ। उसँगको त्यो एक वर्षको अन्तरालसम्म कुरा नहुँदा अनि घर परिवारको त्यस विषयलाई लिएर दिएको टर्चरबाट म ग्रसित त थिएँ नै, तर सोचेँ ऊ मेरो मात्र साथी हो, थियो र रहिरहनेछ। मैले अरू केही सोच्नुहुन्न। मैले मेरो घर परिवार, मेरो आफ्नो श्रीमानलाई नै आफ्नो सम्झिनुपर्छ। विगत जे थियो जस्तो थियो त्यो भयो, सकियो। विवाह पछिको अरूसँगको प्रेम आफ्नै लागि घातक हुन्छ भन्ने लाग्यो मनमा। त्यसपछिका दिनबाट मैले उसको खोजी गरिनँ। घरबाट श्रीमानबाट केही समय त नराम्रो गाली कुराहरू सुन्नु पनि पर्यो, तर मैले माफी मागेर गलत केही भएको छैन, बस साथी हो भनेर अनेक तरहबाट सम्झाएँ बुझाएँ र आइन्दा यस्तो हुने छैन भनेर माफी मागेपछि उहाँहरूले माफ पनि गर्नुभयो। त्यसपछिका दिनबाट बीचको अवस्थामा म जसरी श्रीमान घर माइतीबाट खुसी सुखी थिएँ त्यो दिन फेरि आयो र आजको दिनसम्म म खुसी खुसी आफ्नो परिवार सर्वस्व सम्झेर खुसी साथ जीवन बिताइरहेकी छु।